Hello, good morning Pokhara. अनि आज हाम्रो चाहिँ Second day, के सेकेन्ड डे चाहिँ होला होइन।
Second day.
अनि त्यसपछि आज चाहिँ हाम्रो पुरै पोखरा साइट सिनको अवस्थै भनौँ।
Second day
अनि यहाँ रेडी हिरो हिरो बन्दै हिँड्दैछन् यहाँ। खोइ उता उता गइसक्यो। अब हामी अझ जिरो जिरो देखाएको छ कि क्या जस्तो लागिरहेछ। अब कहाँ पुग्यो हौ मेरो बुढी? मेरो बुढी हरायो हौ बुढी। ल न हौ। ओ हिरो नि देखाएको छ, यी रिसाएर फुल्लेर बसिरहेको छ। ओ अहिले चाहिँ के देख्यो? हँ? ए, ल ल ल ल। खै भाउजूलाई सोध्छु त्यहाँ।
ओ भाबीजान।
आजको डे टूमा चाहिँ हामी यहाँबाट पुमदिङबाट शिवको ठुलो स्ट्याचु, त्यसपछि शान्ति स्तूपा, त्यसपछि आएर फेवातालमा डुङ्गा रिजर्भमा लिएर खेल्ने विचार छ। अब हेरौँ अब मेरो बुढीको लुक्स। ओ लो डन, how are you? कहाँ जानु लाग्यो? खालि फुलिने हो, फुलिने। यहाँ यस्तो पिङ खेल्दै। ओहो हो,
ऊ त्यहाँ हाम्रो
कहाँ जाने? हँ?
म्याडम, कस्तो लागिरहेछ तपाईँलाई पोखरा?
एकदमै रमाइलो हजुर।
तपाईँको फर्स्ट टाइम होइन? तपाईँको फर्स्ट टाइम होइन पोखरा?
फर्स्ट टाइम हो दाजु।
फर्स्ट टाइमै हो नि? ओके। अनि आज हामी कहाँ जाँदैछौँ भनिदिनु त?
थाहा नै भएन।
थाहा भएन?
पोखरा घुम्न।
पोखरा घुम्न। Okay madam, how are you? तपाईँ अलिक घामतिर आउनु न, कहाँ ल्याउनु हो भने? यता यता यता। हजुर, पावर क्या के भन्नु? पावर ब्याङ्क
चार्ज छैन होला।
चार्ज छ, फुल चार्ज छ।
त्यसमा छ मुनाको रुममा छ।
अँ लिएर आऊ तिम्रो रुममा, तिम्रो रुममा मुना जाऊ लिएर आऊ।
मुनाको रुममा छ।
यहाँ छ, यहाँ छ। ओहो,
भाइले पास गर्दैन दिदी।
कहाँनिर राखेको छ थाहा छ? अनि कस्तो लागिरहेको छ त म्याडम?
होइन, यसको अनुहार त
हेर्नु, यो चाहिँ कस्तो हो कि?
यो चाहिँ रिस उठ्दो छ। यो चाहिँ होइन, यो कुन चाहिँ स्वेटर राम्रो छैन।
यो चाहिँ हाम्रो होटलको गार्डनहरू। यहाँ चाहिँ बहिनी ज्वाइँ हुनुहुन्छ, चाहिँ मेरो बुढा। कस्तो राम्रो राम्रो गार्डनहरू छ।
त्यता पेट्रोल पम्प छैन।
छोले चाहिँ
यसको फेस अनुसार त भटौरा भटारा भटारा।
तरकारी तिमी के खाने? समोसा तरकारी?
1 2 3। अब हाम्रो यात्रा चाहिँ होइन शिव टेम्पलतिर हुँदैछ। तपाईँहरूलाई कस्तो लाग्यो पोखराको बसाइ? एकदम राम्रो लागिरहेछ। नास्ता कस्तो लाग्यो?
नास्ता राम्रो थियो।
ब्रेकफास्ट एकदम राम्रो थियो होइन? अब भनेपछि आज हाम्रो डे 2 हो भनेपछि हामी कहाँ जाँदैछौँ त? अब शिव टेम्पल जाँदैछौँ।
शिव टेम्पल जानु त जाने हो, ठाडो छ।
पुरा ठाडो उकालो होइन त भाइ? ठिक छ।
ऊ त्यो माथि हो, त्यो माथि पुग्नुपर्छ।
अब त राम आए राम आए के बजाउनु होइन?
यो ठाउँलाई चाहिँ कालीमाटी भन्दा रहेछ है, तर यस्तो पुरै यहाँ हेर्नु न, पुरै जङ्गल जङ्गल मात्र बनाएको यस्तो।
कालीमाटीमा हरियो।
यहाँबाट हेर्दा चाहिँ हरियाली।
Next right onto World Peace Stupa Access Road.
ल है, पुमदिङकोट लाग्यौँ है, पुमदिङकोट। ओ यो बाटो नभए यही बाटो आइपुग्यो।
कुन बाटो हो?
यो बाटो ल पुमदिङकोट लाग्यो।
अब यहाँबाट मासतिर सिधै ए यताबाट पो हो।
ठाडो पो छ त नि।
ल ल ल ल ल ल ल ल, यो बाटो हेर्दा त सेम त्यो घले गाउँ जाँदाखेरिको यो बाटोहरू जस्तो।
हामी पुमदिङकोट शिव स्ट्याचु होइन, साह्रै साह्रै उकालो छ।
शिव स्ट्याचुतिर लागिरह होइन बाटो उकालो टर्निङ धेरै रे। अब होइन दाइले यस्तो खतरा बाटोमा ड्राइभिङ गरिराख्नु भएको छ कि टर्निङ भन्दा बाहेक केही छँदै छैन भने क्या।
अब अवार्ड दिनपर्छ,
ल
के छ?
अवार्ड
अवार्ड दिनुपर्छ।
अब अवार्ड त अब अहिले म त्यहाँ माथि गएर फुलमाला किनेर लगाइदिन्छु दाइलाई।
अवार्ड चाहिँ दिनै पर्छ।
हिजोदेखि ड्राइभिङको ड्राइभिङ होइन, बाटो हेर्नु ल ल ल यस्तो बाटो ल
माथि माथि स्तूपा देख्नु।
ऊ अब आइसक्यो स्तूपा पनि, उहाँ जाने हो हामी चाहिँ त्यो स्तूपा।
ल यहाँ बाटो।
अहिले जाने होइन, फर्केर आएपछि।
जे भए पनि त्यहाँ पनि जाने हो नि त।
के रहेछ बिचमा भनेर त ताल रहेछ।
यो चाहिँ फेवाले होइन दाइ।
फेवाले हो।
ल अब दाइ तपाईँको मन्तव्य राखिदिनु त अलिकति मन्तव्य
मेरो मन्तव्य के भन्नु आज माछा खोइ त यस्तो आइरहेको माछापुच्छ्रे देखिन्थ्यो भने चाहिँ खोइ माछा
त्यो डाँडा चाहिँ सारङकोटको भन्नु न त, देखिरहेछ त ऊ माथि माथि
त्यो सारङकोटको डाँडा चाहिँ देखियो।
सारङकोटको डाँडैमा।
तर आज पानी धेरै उ रहेछ, पहिला पहिला म आउँदा पानी पनि
तर बिच बिचमा चाहिँ के खाली खाली सुक्खा सुक्खा टाइपको
के भयो? राम्रो छैन त यो। ओहो, समुद्रै हो क्या, क्या हो यो त?
भने समुद्र नेपालको
समुद्रै यस्तो होइन, निलो हेर्नु न।
त्यही त नि। यहाँबाट बाराही मन्दिर चाहिँ नदेख्ने होइन दाइ?
बाराही मन्दिर अलिक उता पर्छ।
होइन, शिव मन्दिर जानको लागि निस्किरहेका छौँ हामी। अब यहाँ शिव मन्दिर जानको लागि निस्किराखेको छौँ। यहाँबाट सुरुवात भइसक्यो हाम्रो। मुनाजी अलरेडी निस्किनु भयो, दिदीहरू निस्किँदै हुनुहुन्छ। यो रहेछ शिवजी, जुम गरिदिउँ त ल। ल शिव टेम्पल आयो, शिव टेम्पल। हेलो।
ल 20 मिनटको ठाडो उकालोपछि कोट आइपुग्यो शिव स्ट्याचु। ए हाम्रो
हामी अब घुम्न जाँदैछौँ।
थियो। अब
लाग्दैछ बिस्तारै शिवजीको दर्शन गर्न।
कतिपय पछाडि
ल अब हामी चाहिँ यहाँ होइन शिव टेम्पल, उहाँ के रहेछ, उहाँ यहाँ के हो यहाँ? ओ दुर्गा माता हो। अनि बुढी तपाईँलाई कस्तो लागिरहेको छ त भन्नुहोस् त?
मलाई धेरै रमाइलो लाग्दैछ। अब हामी जाँदैछौँ घुम्नलाई फाइनली,
तपाईँ अलिक आज किन अलिक राम्रो राम्रो देखिनु भएको?
किनकि म हल्का बिरामी नै छु, त्यही भएर हो होइन।
ओहो
मुखमा बिरामी झल्किरह होला सायद।
त्यस्तो
यहाँ आउने पनि एउटा ड्रिमै थियो, सबै घुमिन्छ।
माछा फुस्रो हेर्नु पाइएन क्या अरूभन्दा नि। ओ जट्टाधरी
अच्छा त फुस्रै भयो। यहाँबाट पनि देखिँदो रहेछ, कति हेर्नु त।
के अनि
अरे बाफ्रे वाह,
फेवातालमा साइली डुङ्गा सरर।
गाह्रो पनि आउँछ त भिडियोमा।
यहाँ म यहाँबाट होइन महादेवजीलाई निकालिदिउँ
कहाँबाट निकालिदिनु बिचरा, किन निकाल्नु?
यहाँबाट।
ल जाउँ। अब अहिले नि त्यहाँ जाउँ न, पहिला उ गरौँ। जता नि मारवाडीकै भोजन हुन्छ। के हो यो? दुर्गा प्रसादले भन्ने ठिक हो क्या? मारवाडीले बेसी खाइसक्यो भने जस्तो।
अनि तल पनि यसकै गोर्खा
त्यही हो नि, जता पनि अनि
सब शाकाहारी यसकै ब्रान्च हो।
त्यो मारवाडीहरू चाहिँ जहाँ पनि शाकाहारीमा हुन्छन् कि, त्यही भएर।
उताबाट आउनुहोस्।
कता के छ त्यहाँ? ल
खेली पनि छ जस्तो लाग्छ।
गुस्सो आयो भने हो करेन्ट रहेछ।
शिवलाई पुरा परिक्रमा गर्नु हुँदो रहेछ।
हेलो, तपाईँहरूलाई कस्तो लागिरहेछ आज? तपाईँहरूलाई जिन्दगी तपाईँलाई कस्तो लागिरहेछ दाजु?
एकदम रमाइलो।
दिदी कस्तो छिटो दौड्या त भने कि हामी पनि दौडिन्थ्यो नि। डमरु, शिवजीको डमरु, दुनियाँको सबैभन्दा ठुलो डमरु यसलाई मानिन्छ।
ओहो ओहो, नम्बर 1 होइन?
माथि पानीमा पनि एक नम्बर गणेशजी परिक्रमा गर्दै हुनुहुन्छ।
नाक पनि रहेछ।
ल ल ल ल।
अनि त
आहा, यो हो नि त। यहाँ पोखराको सिन, तर केही देखेन क्या। ओ यो तलबाट आएको हो नि त हामी। ओ ठुलो
हेलो हेलो गाइज, हामी अब कहाँ जाँदैछौँ रे?
ड्रिम सिटी जाँदैछौँ हामी।
हामी अब ड्रिम सिटी जाँदैछौँ। हाम्रो ड्रिम भनेको केही छैन तर होइन, ड्रिम सिटी सिटी घुम्ने बाहेक हाम्रो ड्रिम केही छैन होइन।
सिटी घुम्ने छ।
फेमस
ड्रिम सिटी कता खोइ त
हो, त्यहाँनिर गएर
ड्रिम सिटी? ल हेर्नु न, ल हाम्रो यहाँ ड्रिम सिटीका जम्बो टोलीहरू,
किन जम्बो भन्नुभयो कि
जम्बो टोली भने मतलब एक ग्रुपलाई भन्छ नि।
जम्बो जस्तो।
म अब अगाडि जान्छु, म हाम्रो जम्बो टोलीलाई देखाउनको लागि। ल उहाँहरू दुईजना, यहाँहरू दुईजना, हामी पाँचजनाको जम्बो टोली हौँ है।
भनेपछि त बाबु त्यो मोबाइल भिडियो त खिच्नु भएको छ होइन, पुरा भ्लगर जस्तो।
हजुर अँ
अनि के युट्युबमा जान्छ त तपाईँको आफ्नो नाममा?
म त हजुरले हालिहाल्नुहुन्छ नि। अनि यो जम्बो टोली।
मैले त्यहाँ भएको एउटै
धन्यवाद।
ल अब हामी होइन ड्रिम सिटी जाँदैछौँ होइन। ड्रिम सिटी
ए सिसा सबै रहेछ त यहाँ।
पोस्टहरू पेजमा आउनेछ है।
पेजमा मात्र आउने हो तपाईँहरूले।
हजुर हजुर, यहाँ हेर्न सक्नु।
अनि त्यहाँदेखि तपाईँहरूले के अरे
हजुर, क्यामराम्यानहरू हाम्रो हुनुहुन्छ, त्यहाँभित्र खिचिदिनुहुन्छ। तपाईँले आफ्नो मोबाइल पनि युज गर्न सक्नुहुन्छ।
मैले भन्नु खोजेँ, तपाईँ त्यही टिकटकै प्याकेजमा सबै हामीले जस्तो मन लाग्यो त्यस्तो फोटो खिच्नु पायो।
हजुर हजुर, टिकटकै प्याकेजमा है। हजुर हजुर, पाइन्छ पाइन्छ
के त जाने हो त
है। ट्राई गर्नुहोस् न, एकदमै राम्रो ठाउँ छ, एकचोटि ट्राई गरेर हेर्नुहोस्।
भनेपछि तपाईँले पेजमा हालिदिनुहुन्छ, तपाईँहरूको पेजमा। चाहिँ हामी ड्रिम सिटीमा छौँ होइन। ड्रिम सिटीभित्र अब हामी यहाँ हेर्नु न, पुरै यस्तो बुलबुलिया जस्तो रहेछ क्या। अब सबै ग्लासै ग्लास होइन, सबजनालाई टेन्सन भइरहेको छ यहाँ कसरी भित्र छिर्ने भनेर। ल हो अँध्यारो, ल बाटो कता हो त?
ल यहाँबाट खोइ
यता रहेछ। ल
अनि आउनु पऱ्यो।
के हो यस्तो ड्रिम सिटीभित्र?
एकछिन
मलाई
यसो गर्न, तपाईँहरू तिनजना बस्नु, म खिचिदिन्छु भाइ, जानु।
यहाँ म बसिरहेको छु कि एकछिनमा।
ल त्यस्तो गर्न यहाँ गयो होइन। मुना त हुन्छ के अरे क्यामराम्यानै
यो चाहिँ सिसाको के भन्छ यसलाई, नाम त थाहा छैन तर यस्तो रहेछ होइन। टिकट काट्दै हुनुहुन्छ।
पानी छ हजुरकोमा?
ड्रिम पोखरा ड्रिम सिटी।
हो। ड्रिम सिटी दाइ कस्तो लागिरहेछ तपाईँलाई? ड्रिम सिटी काइदा लागिरहेछ?
ड्रिम सिटी अहिलेसम्म त त्यो इन्ट्री पोइन्ट चाहिँ राम्रै छ होइन।
खतरा। अह माथि म्याडम ड्रिम सिटी कस्तो लागिरहेछ?
अब माथि हेरौँ के छ कसो छ।
राम्रो छ, राम्रो छ।
ठिक लागिरहेछ तपाईँलाई?
राम्रो छ, राम्रो छ, एक नम्बर छ, राम्रो के हो
राम्रो मात्र? अनि टिकट काटेर भित्र छिर्यो होइन त हामी।
अनि 250 हाफ फुल कति 450।
यता हेर्नुहोस् म्याडम। अँ नि यो ड्रिम सिटी हो, ड्रिम सिटी। हजुरहरूलाई ड्रिम सिटी कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ।
एकदम रमाइलो लागिरहेछ।
अनि रमाइलो
मुनाजी रमाइलो, साँच्चै रमाइलो लागिरहेछ नि?
ल भन्नुहोस् सर, हजुरलाई कस्तो लाग्दैछ?
दिदी
हजुर
Dream City is my dream.
100% रमाइलो। ल
ड्रिम सिटी होइन?
Dream city is
ओहो,
उता Swimming
my dream.
भनेपछि त्यो
पुल पनि रहेछ। ओके, जे होस् रमाइलो रहेछ।
सबै पाइयो कि सबै पाइयो कि? जाउँ न पहिला पानी लिनु जाउँ न है।
अँ ओके, हस्।
कत्रो ठुलो भर्याङ जस्तो लाग्यो तर सानो कि।
त्यो के अरे पिङ होइन, पिङ त्यहाँ त्यहाँनिर पिङ छ, यो पिङ हो, पाइन्छ सबै त्यसै भने।
त्यहाँ त्यो नि खेल्न पाइन्छ।
अनि त्यो पनि नपाए हुन्छ त्यो त हो। ल को
हुन्छ, स्यान्डविच छ, सलाद छ, राइस यो भेज हो कि नन भेज हो? भेज हो, राइस भेज हो। प्लेटमा होला त।
ल नाङ्लो सेट पनि खाइयो होइन, एकदम मिठो रहेछ नाङ्लो सेट चाहिँ। जे चित्त बुझ्यो होइन बाबु होइन?
मलाई चाहिँ मन पऱ्यो, अब अरूलाई कस्तो, मलाई चाहिँ नाङ्लो सेट होइन यस्तो खतरा लाग्यो कि होइन, म चाहिँ सबैलाई यहीँ आएर नाङ्लो खानु भनेर भन्छु है फेरि।
नाङ्लो सेट पुरै आयो, अब खाजासाजा पनि खायो, अलिकता फ्रेस पनि भइयो, थके पनि मऱ्यो, अलिकति घाम पनि लगभग मधुरो मधुरो नै। अब चाहिँ हामी यहाँ हट बेलुन अनि स्काई, यो स्काई वाक के के छ कुनि, हट एयर बेलुन हो के अरे यो। यसमा फोटो खिचेर अब त्यो हात स्विङवाला अनि त्यसपछि उता स्विङवाला गरेर सबै फोटो खिचेर बेलुका आउँछ अरे फोटो चाहिँ, अहिले आउँदैन अरे होइन। अनि यहाँ गएर शान्ति स्तूपमा पनि लाग्नेछौँ, त्यसपछि डेभिड फल्स, त्यसपछि गुफा,
त्यसपछि मेबी हामी घान्द्रुक पनि जान्छौँ।
त्यसपछि अब भोलिको प्लान हो त्यो, अब हेरौँ के के हुँदै जान्छ। यो हट बेलुन ऊ त्यो पुमदिम शिव भगवान्को त्यहाँनिर त्यहाँ चाहिँ गएर आइसक्यौँ। अब यहाँ चाहिँ हामी यसमा फोटो खिच्ने, अनि त्यहाँ यहाँ स्काई वाक पनि छ। अनि यो गरेर हामी लाग्नेछौँ।
ओ ओ ओ।
है ल किन
म नजाने। मेरो त
लाइफमा पहिलोचोटि स्काई वाक पनि गरियो सिसाको पुलमा यहीँ होइन।
अहिले फोटोसुट चलिरहेको छ।
यो चाहिँ अब यहाँ फोटोसुट चलिरहेको छ, यहाँ हिरोनी छ हो हाम्रो। हो हेर स्माइल स्माइल जस्तो।
त्यसपछि हामी कहाँ जान्छौँ?
त्यसपछि हामी अब ऊ त्यहाँनिर त्यहाँ होइन त्यहाँ जान्छ, ऊ त्यहाँ कमलको फुलमा पनि बाँकी छ।
यो दुइटा बाँकी छ अनि त्यो कमल
अब चाहिँ हामी पुरा टेलिस्कोपमा हेर्नलाई यहाँनिर छ क्यारे, पुरै पोखराको भ्यू देखिन्छ यहाँ। कस्तो कस्तो देखिरहेछ पोखरा? केही छैन अनि पुरै देखिन्छ भन्नु थियो त।
मलाई हेर्न आयो
कस कस हेर न, हेर के हेर के हेर त्यो देख्यो, के देख्यो
जङ्गल।
पुरा के अरे के भन्छ के अरे ग्रह चाहिँ ठोक्किन आउँछ कि आउँदैन पृथ्वीमा भन्दै यहाँ साइन्टिस्ट हेरिरहनु भएको छ।
जङ्गल बाहेक केही देख्दैन। ए उहाँ घर देख्यो।
ओ घर देख्नु भएछ, ल हेर ल क्या
कति धेरै घर छ।
देख्यो?
होइन, उहाँ
ऊ त्यो घर देख्छ, ऊ त्यो ऊ त्यो ऊ त्यो घर देख्छ क्या।
होइन, त्यो धेरै घरहरू
चाहिँ होइन। यहाँ अब टक्क लाएर यो पोखराको कहाँनिर छौँ भनेर तपाईँहरूलाई भन्नुपर्दाखेरि यो महादेवको मूर्ति हुन्छ नि, यहाँनिर छौँ। ल यहाँबाट महादेव देखिन्छ, यहाँबाट महादेव देखिन्छ। अब यहाँबाट यो पोखराको पुरै भ्यू देखियो। यो फेवातालै हो, यस्तो राम्रो भ्यू छ, यस्तो राम्रो भ्यू छ यहाँबाट। यो ड्रिम सिटी, यो चाहिँ तपाईँको अब ग्लासै ग्लास होइन, यहाँ पुरा ग्लासै ग्लास छ। यहाँ पिङहरू छ, अहिले पिङहरू खेल्न जानुपर्छ। This is. अनि तपाईँहरूलाई के हाम्रो जम्बो टोली हेराउने हो? हेलो जम्बो टोली,
हजुर हजुर हजुर
अनि तपाईँले के के देख्नुभयो त दाइ?
टिप्पर दियो अरे।
हँ,
मैले टिप्पर र बस देखेँ।
टिप्पर र बस देख्नुभयो?
ओ
ल दिदी यहाँ आएर अलिकति यस्तो अगाडि बसिदिनु त, फोटो खिच्ने होइन, यसो यो पछाडिको टक्क लाएर तपाईँको मन्तव्य राख्नु कस्तो लाग्यो तपाईँलाई यो गुप्तेश्वरी महादेव, के अरे यसको नाम महादेव, ड्रिम सिटी कस्तो लाग्यो? चस्मा लाउनु न, चस्मा लाउनु, चस्मा होइन ल। ल अब तपाईँको मन्तव्य राख्नु, ड्रिम सिटी कस्तो लाग्यो तपाईँलाई?
मन्तव्य भन्दाखेरि ठिकै लाग्यो।
ठिकै लाग्यो। दाइ तपाईँलाई ड्रिम सिटी कस्तो लाग्यो? त यता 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 प्लिज प्लिज, यता यता आएर भन्नु पऱ्यो।
ड्रिम सक्यो अब मेरो पालो। ड्रिम सिटी जेस टिकट अनुसार पैसा असुल।
यता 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 आएर भन्नु पऱ्यो क्या।
माइक
होइन पैसा असुल छ जे होस्। ड्रिम सिटी चाहिँ 250को जे होस् ठिक ठिकै छ।
ठिक छ होइन, पैसा असुल होइन त। ल
माइक पनि कस्तो खतरा होला।
त्यही माथि फोटो पनि फ्रीमा खिच्न पाइराख्नु भएको छ, कस्तो लाग्यो?
एकदम राम्रो भइरहेछ।
250 तिरेर क्यामेराबाट फोटो
जर्नलिस्ट पनि क्या खतरा हो कि।
खै अर्को खै त हाम्रो अब
त्यहाँ के के देखेन अरे कि जानु।
हामी ड्रिम सिटीमा आइरहेको छौँ। यहाँको दाई दिदीहरूलाई
अनि
केही क्वेसन सोध्न।
म चाहिँ ऋषि के
नमस्ते सर, अनि हजुरलाई यहाँ
नमस्ते नमस्ते, एकदम रमाइलो लाग्यो, बबाल लाग्यो, पैसा असुल होइन। यहाँ महादेवको दर्शन पनि गरियो, उहाँ महादेवजी हुनुहुन्छ।
कस्तो लाग्यो त नि हजुरलाई हाम्रो महादेव, हाम्रो यो ठाउँ?
महादेव अब एउटा उहाँ महादेव हुनुभयो, अर्को म महादेव भएँ।
छु।
ड्रिम सिटी चाहिँ राम्रो, एकदम राम्रो लाग्यो। माइक राम्रो रहेछ पिङ्क कलरको माइक,
हामी ड्रिम सिटीमा 250को टिकट।
एकदम एकदम सही। टिकट छ त यहाँ, टिकट लिएर आएको छ त, टिकट काटेर आउनु पर्ने रहेछ पनि।
हस्
भयो नि त।
हस्,
हस्,
ल आजको बस
धन्यवाद धन्यवाद।
धन्यवाद।
जनता जान चाहन्छ, जनता
जनता जान्न चाहन्छन् के अरे समाचारमा चाहिँ हजुरको भिडियो आउन सक्छ अरे।
मेरो भिडियो चाहिँ हाल्नु पर्यो। ल अब उहाँलाई नै सोध्नु पऱ्यो नि त, ड्रिम सिटी कस्तो?
Welcome छ हजुरलाई हाम्रो च्यानलमा।
Thank you so much, thank you, thank you.
अनि हजुरलाई आज हाम्रो ड्रिम सिटीमा आएर कस्तो लाग्यो त?
जनता जान चाहन्छ।
धेरै रमाइलो लाग्यो। अब यो हट एयर बेलुनमा गयो हामी, यो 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 के स्ट्याचु हो थाहा छैन, त्यहाँ गयौँ होइन।
हजुर,
यो ग्लासबाट यसमा नि हिँडियो।
हातको माने कस्तो?
अब ऊ त्यो स्विङ गर्न बाँकी छ र उता पिङ खेल्न बाँकी छ।
हजुर हजुर, अनि
बाँकी नाङ्लो खाना पनि खाइयो।
नाङ्लो पनि खानुभयो? नाङ्लो कस्तो लाग्यो त तपाईँलाई?
ठिकै ठिकै थियो।
ठिकै ठिकै कि एकदम राम्रो?
फेरि म चाहिँ अनेस्ट रिभ्यू दिने मान्छे, त्यसमा मलाई फ्राइड राइस मन पर्यो एउटा, मोमोहरू मन पर्यो, बाँकी अरू चाहिँ खासै खासै ठिकै लागेन है। ठिक ठिकै थियो भनौँ न। अब रेट भन्नुहुन्छ भने 10मा
अनि जर्नलिस्ट कस्तो लाग्यो?
जर्नलिस्ट कस्तो लाग्यो त?
जर्नलिस्ट कस्तो लाग्यो?
very pretty,
अनि माइक कस्तो लाग्यो? माइक कस्तो लाग्यो?
अनि हजुर हाम्रो Mahadev कस्तो लाग्यो?
pink, always handsome.
यता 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 हेरेर भनौँ न महादेव चाहिँ फेरि।
अर्को महादेव चाहिँ अलिकति खै के त।
हस् त, धन्यवाद।
ल उहाँलाई उहाँलाई उहाँलाई
भयो भयो, एउटै क्वेसन सबैलाई के सोध्नु?
कस्तो लाग्यो तपाईँलाई ड्रिम सिटी म्याडम?
रमाइलो।
एकदमै रमाइलो। ल जम्पिङ खेल्न त्यसो भए।
माइक
माइक चाहिँ
यो त ऋषि त मलाई भन्नु अर्को पो हुने हो त, के हो यो?
अनि पाँचैजना मिल्छ र?
मिल्दैन, पाँचजना मिल्दैन, दुईजना मिल्छ। पालो गयो त अब।
ल अब यहाँबाट ओर्लिनु।
यो मोबाइल त्यहाँ गर्दैन।
जाने ठाउँै छैन।
यो समात्नु त मलाई।
त्यो बोतल चाहिँ फ्याँकिदिनु पऱ्यो, उहाँ बेजतै हुन्छ।
पिङ्क कलरको बोतल के त? पिङ्क कलरको
हेलो हेलो, म चाहिँ आज कमल फुलमा बसेको।
भन्ने गाना मन पऱ्यो।
दुईजना जानु मिल्दैन।
यो एक राउन्ड हानेको सबैको भिडियो आउनु पऱ्यो है। ल उहाँको फुल। ल कस्तो लाग्यो त तपाईँलाई?
मलाई चाहिँ कमल फुलमा चढेर एकदमै रमाइलो लाग्यो होइन।
रमाइलो लाग्यो?
अब बाँकी हजुरहरू।
रमाइलो हुन्छ त
हस्।
त्यो अन्धकार हो।
ल
म जाँदाखेरि त लचक्कै गर्छ त।
Dream city.
हजुर, यस्तै भएर हो।
तर अलिक भिडियो चाहिँ पुरै यो लाइट घाम छ नि त, त्यही भएर कालो हो।
राम्रो छ त डोको सिटी यो। कता डोको? ए मेरो यस्तो हुनुपर्छ कि
के यस्तो हुनुपर्छ?
अनि कति कम यस्तो हुनुपर्छ देख्यो। अब हामी जाँदैछौँ यहाँ।
माथिबाट होइन यहीँ।
जलगम बसेर।
ओहो ल, हाम्रो पोखरा ट्रिपको डे 2 को भिडियो है, भ्लग चाहिँ नभनिहालौँ। भिडियो चाहिँ हामी आज यो शिव स्तूपा, हजुर
सानो सानो गर यिनीहरूलाई मिठो मिठो डेको पक्षी।
हजुर यो शिव स्तूपा र यो ड्रिम सिटी दिनभरि जस्तो लाग्यो लगभग। आजलाई अब यो भिडियो यिनै अब यो डे 2 को चाहिँ यिनै इन्ड गर्नुपर्ने जस्तो सिचुएसन आइरहेछ।
समाप्त गर्न चाहन्छु
अब ब्याट्री पनि
पार्ट 2 पनि
पार्ट 2 अलिक पोसिबल नहोला जस्तो, अब अल्छी अल्छी पनि लाग्यो होइन। अब यतिको लागि मेमोरिज भइहाल्यो। डे 2लाई यिनै इन्ड गर्नु र भोलिको हाम्रो ट्रिप भनेको घान्द्रुकको 99% चान्स छ। अब 1%ले सिचुएसन के हुन्छ थाहा छैन, त्यसैको लागि आजको लागि यति नै।
यति नै।
अनि के भन्ने खै, लाइक मैले भ्लगै भने छैन, मैले भिडियो भनेको छु होइन, होइन
अनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। जे भए पनि भ्लगै हो।